हजुरआमा नमस्कार, सन्चै हुनुहुन्छ?
भन्थ्यो। सन्चै।
हजुर कति वर्ष हुनुभयो?
80 र 16।
80 र 16, 96 वर्ष। ओहो, धेरै हुनुभएको छ। अनि यहाँ चितवन आउनुभएको कति वर्ष भयो? चितवन आउनुभएको कति वर्ष भयो?
चितवन आएको, चितवन आएको अब त्यही नि 18 सालमा आएको क्या हामी।
ए अनि 18 सालमा आउनुभएको, धेरै वर्ष भइसक्यो।
कति भयो अब यहाँ 2016 सालमा हो, हामी 18 सालमा आएको हामी।
हजुर। अनि पहाड घर कहाँ नि हजुरको? पहाड घर कहाँ?
पहाड कहाँ क्यामिन धरमपानी।
क्यामिन धरमपानी, तनहुँ।
भनौँ
ए अनि हजुरको पहिलाको पालाको कुरा के के थाहा छ हजुरलाई?
पहिलेको ठाउँ कोही बिर्सियो, कोही एक्लै भएर आउँछ।
आउँछ, अहिले आउँदैन।
एक्लै भएर आउँछ। घर र माइत कतिको टाढा टाढा थियो? घर र माइत?
घर माथि, घर माथि उता जिल्लाको उहाँहरू घर र गौतमको घर क्या,
अँ अँ अँ
डाँडा बाबु घर यत्तिकै हो।
अँ अँ यत्तिकै नजिकै हो। कति वर्षमा बिहा भएको अरे?
10 वर्ष।
10 वर्षमा बिहा भएको। के लुगा के लुगा लाएर जानुभएको दुलै हुँदा?
ल जुलाई हुँदाखेरि पनालाको चोलो, गहुँको धोती, 22 हातको,
अँ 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 धोती, अँ
अनि यहाँ झुम्री मारवाडी नौगेडी
डुम्री, अँ माडवारी, नौगेडी
सिकी थिएन,
थिएन,
हातमा बाला, चाँदीको बाला।
बाला, चाँदीका बाला।
अनि त्यो बेला सिख्री दिएनन्? सिख्री दिएनन्?
सिखरी लाउनु चलन थिएन,
थिएन।
ए
थिएन, सिखरी थिएन।
अनि बिहामा भोज खुवाउँथे खुवाउँथेनन्?
जन्ती बाख्रा खाएको हो गेडो, खुवाएको हो गेडो, खुवाएको अँ बिरुवामा।
हो हो, मेरो त बिरुवामा हो।
ए
ए बिरुवामा, अँ चौतारा, अँ
चौतारा।
चौतारा।
अँ
ए
कोही कोही सम्झन्छु,
अँ अँ
कोही कोही सम्झिनुहुन्छ है, धेरै कुरा सम्झिनुहुन्न।
अँ
गाईबस्तु कति थिए नि हजुर?
धेरै याद लाग्छ।
अनि गाईबस्तु कति कति पालेको थियो तपाईँ घर जाँदा?
गोठाभरि थिए गाई भैँसी बाख्रा गोठाभरि थिए।
अँ कतिको गोठालो बनाए?
अनि त्यो भएको भन मात्रै फेरि हाँस्छ फेरि।
अँ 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 आँदैन।
तोरी आमा पहिले पहिलेको कुरा भन्छु क्या अरे।
अँ अँ अँ
तोरी आमा ल गरमसित बनाएर 7 वर्ष बिहा अरे।
7 वर्षको। अँ
अनि घर गएको बेलामा घर गएको भात खाएपछि अनि त्यसरी गामतिर जानु खाएर अनि उनको पालो त लुगा सुगा सबै खोलेर खोली लाएर गोबर खान लाग्यो,
अँ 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 ए अँ
गोबर खान लगाएर अनि त्यसपछि आउनुभयो। अनि अब यहाँमा गोठा त स्याला जानु,
स्याल। अँ
गोठा स्याला जानु।
अँ
अनि भोलि बाहिर यहाँमा क्यारोको बाबुले कराएको छ भनेर अनि फुर्र आएर अनि लुगा लाइन अरे।
अँ के ज्याम्फर लाइन कि सारी लाइन? धोती लाइन कि ज्याम्फर लाइन?
ज्याम्बा ज्याम्बा होइन, भोटो
ज्याम्फर लाइन। भोटो, अँ खाएको भोटो। अँ अँ
खाएको भोटो।
भनेपछि वस्तु बेसरी थिए पहिला। ए
भनेपछि तपाईँ जेठानी भन्दा तपाईँ ठुलो हुनुहुन्थ्यो?
उतापट्टि म
जेठानी भन्दा तपाईँ ठुलो हुनुहुन्थ्यो?
जेठानीभन्दा तोरी आमाभन्दा यहाँ सबैभन्दा ठुली म हो,
अँ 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 ए सबैभन्दा ठुली उहाँ।
अनि त्यत्रा वस्तु दुन बान गर्न पर्ने थियो होला सक्नु
कसले गर्थ्यो?
सबैभन्दा ठुली मै हो।
अँ तपाईँले दुहुन कति वर्ष थियो थाहा? दुहुन होइन गाममा? अँ
यता।
दुध पछि पछि छुट्टिएपछि दुइयो,
ए
ए पहिला पहिला परेन?
पहिले पहिले दुइएन,
पहिला परेन।
ए पहिला परेन। ए ल, भनेपछि त्यो अनि पहिलाको गीत सुनाउनु नि त, गीत।
ए गरिएन।
एउटा गीत गाउनु, एउटा गीत गाउनु।
एउटा गीत
अँ पहिलाको आफ्नो पालाको, त्यो गाई हेर्न जाँदाको।
सम्झै हुनुहुन्छ।
अब एक्लै भएर आउँछ।
एक्लो भएर आउँछ नत्र आउँदैन।
यहाँ आएको
आएन, अहिले आएपछि भन्ने फेरि।
आउँदैन। शिलाका आँखा
किन उसले हजुर त्यसले भनेको थिएन
अँ हुन्छ ल।
हुन्छ हुन्छ भन्नु।
बाको बिहामा
अँ
अँ ल।
म दाइलाई 4-5 दिनमा आएको थिएँ है।
अँ अँ
बिहामा अनुहार बेला अरे तिन धारी पाठालाई 3 घन्टा पानी, आजकी लुलाई किने सानी
अँ अँ
ए
ए यता यता हेरेर भन्नु, यता भन्नु फेरि।
भन्यो। तिन धारी पाठालाई 3 घन्टा पानी, आजकी दुलै किने सानी अरे
ए त्यस्तो भन्ने।
अँ अँ अँ
हजुर त्यसले भनेका।
ए अँ
ल।
ल। अनि चितवन आएपछि कस्तो भयो त? वस्तुभाउ कति पालियो?
चिताउन आएपछि गाईबस्तु पालियै पालिएन,
पानी उयो पहाडका पनि
पहाडकै ल्याइयो। कति दिनमा यहाँ आइपुग्नु भयो?
गाई सेतो गाई गाई 4-5 गाई भैँसी
अँ कति दिन लाग्यो वहाँबाट यहाँ ल्याउँदा?
5 दिनमा आयौँ।
5 दिनमा। ए हिँडेर
हिँडेर आइयो?
हिँडेर 6 दिनमा
होइन 6 दिनमा हो
चलेन।
हो? हिँडेर।
हिँडेर आएको।
ए
गाडी चल्थेन हजुर?
गाईघाट सारङ्घाट
अँ गाईघाट सारङघाट हुँदै।
अनि गाडी चल्थेन हजुर?
गाई बाछीलाई उहाँ हालिदियो।
मोटर थिएन, मोटर थिएन, मोटर थिएन।
थिएन,
अहिले त सजिलो छ नि।
हामी डुङ्गामा तर्यौँ, गाई बाछी भैँसी लाग्यो।
अँ ए बैतलाइदिने।
अँ ल। अनि अहिले त यहाँ त सजिलो छ नि है? यहाँ त
अहिले त पहिलाको भन्दा सजिलो छ नि है।
पहिला कता कुरा
हो त।
सजिलो त
मिल थियो थिएन हजुर पहिला?
वहीँ बस्न परे हुन्थ्यो।
ऊ नि मिल थियो र मिल उहाँ पहाडमा त थिएन है धान कुट्ने तेल बेल्ने।
कहाँ हुने थिएन, कुणा बेलियो नि
अँ
ए ए तोरी कोलमा पेल्ने धान।
कोला बेल्ने। अँ
चारजना पेल्ने चाहिन्थ्यो, एउटा धान लाउने,
अँ
अँ
अनि धान नि धान कोदो मकै।
धान कोदो मकै गहुँ चामल लाउनु
अँ अँ त्यस्तो फल्थ्यो, बनाइन्थ्यो।
बनाइदियो।
अनि यहाँ आएपछि ढिकी राखियो कि राखिएन?
यहाँ आएपछि पनि
ढिकीमा कुटियो कुटिएन?
3 कुइन्टल 4 कुइन्टल कोदो बेचियो,
अँ
बेचियो। अँ
10-12 बोरा मकै बेचियो।
अँ
अनि यहाँ त मिल छ, सजिलो छ नि है? यहाँ त मिलमा कुटाउन लाइन्छ, सजिलो छ।
यहाँ त मिल छ के अरे है। तपाईँहरू आउँदा ढिकारी राखेको हो कि होइन घर? घरमा धान कुट्ने अनि मकै पिन्ने जाँतो ढिकी राखेको हो कि होइन?
थियो हो।
हो, यहाँ आएर पनि राखेको हो।
थियो। उता मान्छे आउँथ्यो
ए उता उताका मान्छे आउँथे यहाँ कुट्नलाई आउँथे? ए अँ कान सुन्नु।
अरू अरू मान्छे आउँथे कुट्नलाई।
आउँथ्यो।
ए
यसलाई क्या माइसाकी दुलै आउँथ्यो, तमाङहरूमा आउँथे धान कुट्न मकै पिन्न।
अँ अँ ए अँ अँ
भनेपछि पहिलाको गीत बिर्सिनु भयो।
उतिखेरलाई उतिखेरको रमाइलो,
उतिखेरकै रमाइलो।
अहिलेभन्दा पहिल्यै रमाइलो थियो हजुर?
अहिले र अहिलेको।
पहिल्यै रमाइलो थियो क्या?
पहिल्यै रमाइलो थियो।
पानी कतिको सजिलो थियो, पानी लिन कहाँ जानुहुन्थ्यो?
पहिल्यै रमाइलो थियो।
पानी लिन कति टाढा जानु पर्थ्यो?
पानी लिन कहाँ जानुभयो? पानी लिन पहिला नारायणी
पानी नारायणी
नारायणीको पानी खाने?
लाइट बालेर
लाइट बालेर।
ढोकामा हालेर लाइट बालेर उनीहरू गएर अनि भोटको लाने, भोरेर ल्याउने, नभए सानो गाई डुबाएर ल्याउने, लाइट बालेर जाने।
अँ अँ ए अँ
अनि हजुरको छोराछोरी कति छन्?
छोराछोरी कति हुन्?
फेरि कति हुन् दुईवटा।
अँ तपाईँको दुईटा, एउटा छोरो एउटा छोरी।
नाति नातिना?
नाति नातिना कति छन् अब?
पनातिनी सोध्नु पऱ्यो है।
अँ सोध्नु पर्यो।
अँ
नानी नानी भनेको अब दुईटी नाति एउटा नाति,
अँ अँ
पनातिनी सातवटा छन्।
अँ सातवटा खान।
सातवटा खानु।
अँ
ए
घरको सुन्दा सातवटा।
अँ सातवटा खान।
अनि हजुरलाई एकदम मनपर्ने खानेकुरा के हो?
मनपर्ने खानेकुरा, मनपर्ने खानेकुरा मलाई हाँस्छ फेरि।
अँ हाँसेर केही हुन्न।
केही हुन्न।
रोटी
अँ
अँ रोटी।
बेसार नुन
अँ
अँ
राखेर घिउ राखेर त्यो मनपर्छ मलाई।
अँ ल
अनि चिया र भुजा नि मनपर्छ?
अरू त्यो मिठो खिर रोटी यो अरू कुरो मलाई चाहिँदैन।
चाहिँदैन।
चिया भुजा नि मनपर्छ नि?
अनि त्यसपछि चिया र भुजा हो। अनि पछि चिया र भुजा।
चिया भुजा अहिले यतिखेर चिया भुजा हो।
अँ हो।
ए सेलरोटी मन पर्दैन? सेलरोटी।
यस्तो मन पर्दैन?
यो पनि मनपर्छ
मन पर्छ।
अनि कटहर नि?
पर्छ।
कटहर।
कटहर कटहर पनि मिठै हुन्छ नि,
अँ मिठै हुन्छ। अँ आँप
अँ
मिठै हुन्छ नि।
मिठै हुन्छ। मन नपर्ने के?
कटहर रुख कटहर,
अँ
अँ
रुख कटहर मिठो हुन्छ, फल कटहर मिठै हुन्छ।
अँ
अँ
मन नपर्ने के छ? मन नपर्ने
भन्दा पनि छैन के पनि।
छैन, सबै मनपर्छ। ए भनेपछि सब फलफुल मनपर्छ। अनि अचेल कहाँसम्म पुग्नुहुन्छ हिँडेर यसै घुम्दै?
कहाँसम्म जाइहाल्छ हिँडेर? अँ
अहिले यतिखेर त उल्टै ढिला उहाँ डाँडा आउनुभएसम्म पुग्छु।
ए यति।
यति हो।
उहाँ को हुनुहुन्छ नि?
यहाँ यहाँले उहाँ
म को?
म छोरो
अँ अँ
अँ
अब भनौँ है,
भन्नु न भन्नु।
अँ
जेठो माइलो साइलो भन न।
अँ
अँ
माइली छोरो चितवनमा,
अँ
अँ
कान्छो छोरो पोखरा,
अँ
अँ
ठुलो छोरो काठमाडौँ।
काठमाडौँ।
अँ
म को हो नि? म
ऊ को?
मान्छे छोरो नाति अरे अहिले बल्ल थाहै भयो कालिका भनेर त्यही होइन।
नाति। अँ ए कालिका मन्दिरनिर छ हजुर? कालिका मन्दिरनिर छ। अँ ए भनेपछि कालिका मन्दिरनिर त जानुभयो नि है?
अँ जानु भयो जानु भएन घर?
पहिले पहिले गएको, अहिले कहाँ जान्छ
ए
अहिले जान सक्नुहुन्न। ए
पहिले पहिले त हैरान पारेको
पहिला पहिला जानुहुन्थ्यो है?
अँ
अँ ल भनेपछि धेरै कुरा सोधेँ भनेर असिलो त भएन?
जानु। अब त जानु मन त लागिछ, अब सकिँदैन कि
अँ
सकिन्न। यिनीहरूले धेरै कुरा
गयो भने अब त चिया गरेर सक्दैन।
सक्दैनन्।
अँ
औषधि खानुपर्छ पर्दैन हजुर? औषधि औषधि
औषधि के को खानुहुन्छ?
अब अरू कुरा त केही खाइँदैन, प्रेसरको अनि कहिले कहिले ग्यासको, त्यही हो।
ए प्रेसरको औषधि खानुहुन्छ, अरू के? ए कहिले कहिले ग्यास्ट्रिकको नत्र प्रेसरको, अरू केही खानुहुन्न।
अरू कुरो खाएन,
अरू केही खानु भएन। अनि हजुरको नाम के अरे हजुर?
ज्वराको खाएन।
तपाईँको नाम?
नाम मनमा अहिले
अँ मनमाया वाग्ले। 96 वर्ष हुनुभयो।
96 वर्षको।
मनमाया अहिले।
यो ठाउँको नाम के अरे हजुर?
यो गाउँको नाम
अँ
अँ
लक्ष्मीपुर, त्यो लङ्कु उताको यज्ञपुर।
लक्ष्मीपुर। त्यो लङ्कु यो यज्ञपुरी। यहीँ बसेको कति वर्ष?
18 सालदेखि
18 सालदेखि भनेपछि 64 वर्ष भयो यहाँ बसे।
60 र 4 वर्ष भयो यहाँ बसेको।
अँ
अँ 3 20 4 भयो।
भनेपछि गीत चाहिँ बिर्सिनु भयो है।
अँ
अरू अरू ठिक छ।
अँ
धेरै कुरा सोधेँ भनेर असिल त भएन।
मेरो ला
रमाइलो।
लाहा बानी लाहा। अरूले नि सोध्छन्।
अनि एउटा कुरो
अरूले कहिले कहिले सोध्छ नि सोध्दैनन्?
बा क्या बा
अँ बा। अँ अँ
अँ हाँस्ने, हाँस्न त पऱ्यो नि।
ऊ क्या बस्ती हेरेर जाने है,
अँ अँ
पार्वती नारायणी
अँ अँ
अँ
बस लिएर जाने क्या हाम्रो पालामा।
अँ अँ
अँ पहाडमा पाला।
अनि फेरि गोविन्दकी आमा
अँ
अँ अँ
है, अनि कालीमा कालीमा बहिनी,
अँ
बहिनी। अँ
जान्थ्यौँ। अनि हाम्रो घरको चाहिँ पहिले मलाई लगाइदिन्थ्यो, सबैको चारा लगाइदिन्थे, पहिले बा जानुहुन्थ्यो।
अँ
ए त्यो गाईबस्तु चराउन जाने ठाउँ कहाँ कहाँ हो?
सिम्पानी यो छोएर बन्द भने भन्छु म,
अँ अँ ल ल भन्नु भन्नु।
भन्नु।
बस्ती चराउनु भने सिम्पानी,
अँ अँ
सिमपानी,
फेरि अर्चल गहिरो,
अँ
अर्चल गहिरो
फेरि
हुनुभयो र हुनु भएन?
यहाँ यो बुढो अब म त भएको छैन,
के
हो तपाईँ हुनु भएन। म त भएन, यो बुढो भयो।
म त बुढो पनि होइन, बालक पनि होइन।
बालाखानी होइन, बुढो नि होइन।
भनेपछि के बुढो भयो त? शरीर
बुढो के भयो? शरीर? शरीर बुढो भयो?
यो बुढो हुनिन्छ,
शरीर बुढो भयो।
बुढो हुन्छ जान्छ, 84 हुन्छ फेरि आउँछ, यसको कामै यही हो।
जान्छ, आउँछ, कामै यही हो।
जन्मियो त मऱ्यो, यसको कामै यही हो।
मऱ्यो, नमर्ने कोही छैन है। हजुरआमा?
नमर्ने छैन छैन, नमर्ने।
नमर्ने नमर्ने काम के हुने,
अँ छैनन्,
छैन।
मर्ने मर्ने।
सब मर्छन्। अँ
अहिले रुखपात पनि मर्छ। यहाँ पनि सबै चेतन छ, चेतन नभए के अरे हरियो पहाड।
अँ यी रुख बिरुवा नि मर्छन् नि, मर्छन्। ए कोही छैन अजम्बरी है।
म त
अँ
आएर कुइली
अँ
टिच्ने म त आनन्दै हो,
अँ
घर पनि यसैलाई हो, मलाई होइन।
होइन। अनि कसले भन्यो नि त्यस्तो?
त्यस्तो कसले भन्यो?
मैले भने
मैले भने।
अरूले सुनाएर हो कि भनेर? अरूले सुनाएर होइन,
अहिले भन्नु भने
आफैले थाहा पाउनु हो, आफैले थाहा पाउनु भएको।
हामी थाहा पाउनु छ यहाँनिर,
अँ यहाँभित्र छ।
थाहा पाउने हामीभित्र छ।
जे गरे थाहा पाउने यो अहिले बोल्ने पनि उयो ऊ नभए यहाँ कहाँ हुन्छ र।
अँ यो कहाँ हुँदैन। हजुरआमाले रमाइलो कुरा गर्नुहुन्छ है। ल ठिक छ, त्यो पनि आज आएको यहाँ हजुरआमासँग धेरै कुरा गर्नु पाइयो। अब यहाँ
यो बजाउँछ राति 12 बजे, अनि दिउँसोको 12 बजे, अनि बेलुकाको साँझ 6 बजे
अँ अँ अँ
6:30 बजे
त्यहाँ भगवान्सित छलफल हुन्छ।
हो, ए ए भगवान्सँग छलफल हुन्छ।
त्यतिखेर छलफल हुन्छ।
ए ल हुँदैन।
जलवायु हुँदैन।
अरू बेला हुँदैन।
ल ठिक छ, हजुरआमाले धेरै कुरा जान्नुभयो। अब 96 वर्ष भइसक्नुभयो, त्यसो भएपछि त धेरै कुरा बुझ्नुभयो नि।
भगवान्सित छलफल हुने करिब एक शताब्दी भयो नि। शताब्दी
अब 4 वर्षमा 100 वर्ष हुने, 4 वर्षमा
4 वर्षमा भयो कि 20 वर्ष पुग्यो कि झन् छिटो पुग्यो।
100 वर्ष हुने, अब 4 वर्ष बाँकी
100 हुन 4 बाँकी, 100 हुन।
पुग्यो पुग्छ के अरे,
पुगे पुग्छ क्या।
पुग्छ। अब पुग्छ, ढुक्कैसँग हिँड्नुभयो
पुगे पनि खाँचो छैन, नपुगे पनि खाँचो छैन।
छैन,
के हानि नोक्सान के पनि
केही छैन।
छैन।
अब अस्ति नै 84 गरेको उहिले हो, अब 100 वर्षमा फेरि मनाउनु पर्छ, पूजाआजा गर्नुपर्छ कि
100 वर्ष पछि पूजा गर्नुपर्छ फेरि 84 जस्तै।
भयो भने गर्ला नि।
गर्नै पर्यो नि।
100 वर्ष नआएर 20 वर्ष के हानि हुन्छ
अँ
हो 100 वर्ष
के?
अँ
नआएर
म त कहाँ के छु भर्खर 16 वर्ष
16 वर्षकै
80 र 16, 80 र 16।
80 र 16।
ल हजुरहरूले रमाइलो कुरा गर्नुहुन्छ, 80 र 16 हुनुहुन्छ। अब
भर्खर 16 अरे आज।
ल ठिक छ। 4 वर्षमा 100 वर्ष हुनुहुन्छ, अनि त्यो बेला फेरि रमाइलो गर्ने। ल बाटोमा उभियो।
ल ल
ल अब घर जान लाग्नु हजुर है, घर जाने।
ल
ल ल टेकेर हिँड्ने है। हुन्छ म पनि जान्छु अब।